जब भारत र पाकिस्तानको तपाईँको क्षेप्यास्त्र प्रहार सुरु भयो भनेपछि यो त धेरै वर्ष अगाडि दिएको वार्निङ हो नि, हैन? अमेरिकाको सुरक्षा परिषदले, अमेरिकाको तपाईँको विदेश मन्त्रालयले नेपालमा आतंककारीहरूको घुसपैठ छ, लुकेर बस्छन् यहाँनिर विभिन्न आतंककारीहरू भनेर चाहिँ नि रिपोर्ट निकाल्दा नेपालका गृहमन्त्रीहरूले त्यो रिपोर्टको खण्डन गर्छ, यहाँ छैन भन्छ। अनि खुल्ला सिमाना चाहिँ जस्ताको तस्तै छ। अनि सिनारियो हेर्दाखेरि त यहाँनिर घुसपैठ छ। अब यहाँको चाहिँ नि के भने त टपरे सरकारहरूले चाहिँ के भन्छ अरे, आँखामा छारो हालिरहेछ। त्यसकारण पहिले नै अब पाकिस्तानीहरूले चाहिँ नि नेपालमा ठाउँ ठाउँमा चाहिँ अड्डा बनाएको रहेछ र त्यहाँबाट प्रहार गर्यो भने त भारतले यता हान्छ क्षेप्यास्त्र। त्यस कारणले हामी सुरक्षित छैनौँ। र उतै पनि यो विषय तपाईँहरू धेरै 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 कुरामा असर गरिरहेछ, गर्छ। त्यस कारणले सबभन्दा पहिलो काम भनेको खुल्ला सिमानालाई बन्द गर्नुपर्छ र नेपालभित्र चाहिँ सिल्ड गरेपछि नेपालभित्र हरेक मानिसलाई स्क्यान गरिहाल्नु, 24 घन्टाभित्र गर्नुपर्ने काम। तर यो सरकारलाई त्यति काम गर्न 240 वर्ष लाग्छ यदि दियो भने, समय भइदिए, सुविधा भए त्यसरी गर्छ यिनीहरूले। त्यस कारण यो हुँदैन। देश बचाउने हो भने तत्कालीन यो देशमा कु हुनुपर्छ, स्याक हुनुपर्छ, यहाँ दलगत व्यवस्थामाथि कु हुनुपर्छ 17 सालमा जस्तो।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि लेखक लीलाराज खतिवडा दाई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाई यहाँलाई।
धन्यवाद भाइ, धन्यवाद।
यो पछिल्लो समय जुन हिसाबले भारत र पाकिस्तान बीच युद्ध भइरहेको छ, यसको विषयमा तपाईँको धारणा के छ?
अब युद्ध चर्क्यो, यो पहिलेदेखि नै प्रेडिक्टेड, अब भविष्यवाणी भयो यो चर्किन्छ भनेर। अब जसरी गाजा प्यालेस्टाइनको त्यो त्यहाँ छ, त्यो भइरहेछ, युक्रेन र रसियाको भइरहेछ, ठाउँ ठाउँबाट विश्वमा अब यसरी नै अहिले भारत र पाकिस्तानको ठाउँ ठाउँबाट यसरी नै एउटा एउटा न्युमा अब तेस्रो विश्वयुद्धको शङ्खनाद हो यो। त्यो डरलाग्दो जान्छ यो। अब
यसले नेपाललाई चाहिँ
मान्छेहरूले एकदम हल्का रूपमा लिए। मैले अस्ति 10 दिन अगाडि मैले चेतावनी स्वरूप अथवा जनचेतना स्वरूप एउटा भिडियो बनाएर सोसियल मिडियामा हाल्दाखेरि केही मान्छेहरूले मलाई चाहिँ त किन के भइरहेछ र के हुन्छ र किन हालिरहनु पर्यो र भने जस्तो प्रतिक्रिया नि दिएका थिए। तर अब थाहा भयो होला, हिजो भर्खर सुरक्षा परिषदको बैठक बस्यो, जुन कुरा चाहिँ 10 दिन अगाडि गर्नु पर्थ्यो सरकारले, त्यो दिन चाहिँ बल्ल अब 10 दिनपछि गर्दैछ। त्यस कारणले भारत र पाकिस्तानको यो टसल, यो युद्धले हामीलाई प्रत्यक्ष रूपमा असर गर्छ, विभिन्न कारणले, विभिन्न तरहले असर गर्छ हामीलाई, हामीसँग सम्बन्धित छ यो कुराहरू। त्यसकारण यो चान्चुने हिसाबले यहाँ सजगता अपनाएर नि हुँदैन। यसमा चाहिँ एकदमै सरकारले कङ्क्रिट तरिकाले सोच्नु देखिन्छ, तटस्थ भएर, न भारत न पाकिस्तान। मैले एउटाको पक्ष लिउँला, पाकिस्तानको पक्ष लिउँला या भारतको पक्ष लिउँला, तर सरकारले दुइटै छिमेकी मुलुक हुन् र तटस्थ बसेर कसैलाई पनि नचिड्याइकन यहाँ आफ्नो सुरक्षा अपनाउनु जरुरी छ। त्यस्तो केही गरे जस्तो लाग्दैन मलाई सरकारले फेरि, किन देशमा सरकारै छैन।
भनेको सरकारको भूमिकामा सरकार छैन,
देशमा कहाँ सरकार छ त?
के चाहिँ गर्नुपर्छ सरकारले? तपाईँको
गणतन्त्र आएदेखि यता यो देशमा सरकारै छैन। भ्यान्डलिजम यानि अराजकता, यो चाहिँ के भने केही हुल्लडबाजहरू, केही भुख्याचाहरू, केही नक्कली मानिसहरूको झुन्ड छ जसले देश र जनता लुटिरहेको छ प्रत्यक्ष रूपमा। अनि कसलाई ठेक्का दिएको रहेछ त यो देश? कसले कसलाई कहिले र किन ठेक्का दिएको हो यो देश? भने कुनै अपराधीको हातमा देश ठेक्का दिनुको पछाडि त्यसको पछाडिको कुत्सित चाल के हो, भेस्टेड इन्ट्रेस्ट के हुन सक्छ, त्यतापट्टि सोच्नु पर्यो नेपाली जनताले। अब कसैको भरोसा गर्नु लायक रहेन मुलुक।
भनेको यो अहिलेको जुन युद्ध छ त्यसमा चाहिँ सरकार अथवा भनौँ नेपाल चाहिँ मध्यस्थकारी भूमिकामा बस्नु पर्यो।
मध्यस्थ के औकात छ यिनीहरूको कि मध्यस्थकारी औकातमा बस्नु? जङ्गेको शासन छ र अहिले जङ्गबहादुर राणाको शासन हो र मध्यस्थकारी भूमिका खेल्नलाई यी दुई चारजना हिजडाहरूले चाहिँ कसरी मध्यस्थकारी भूमिका खेल्न सक्छ यत्रो ठुलो रणसङ्ग्राममा? आजदेखिको हो, आजदेखिको होइन नि त यो त। र प्रत्यक्ष रूपमा हामी गाँसिएको हुँदा कुनै न कुनै तरहले यसमा तटस्थ रूपमा बसेर आफ्नो सुरक्षा अपनाउनु जरुरी देखिन्छ, जो चाहिँ यहाँ गरिरहेको छैन।
यति हल्कै रूपमा यति भत्ता पचाउन मिटिङ गरिरहेछ यहाँको मान्छेहरूले, सरकारी मान्छेहरूले। जुन कुरा 10 दिन अगाडि गर्नुपर्ने त्यो चाहिँ 10 दिनपछि गर्ने, युद्ध जस्तो कुरामा 10 सेकेन्डमा गर्नुपर्ने निर्णयहरू 10 दिनपछि गरेर हुन्छ। युद्धको बेला कस्तो मान्छेहरू छ सिकाने मान्छेहरू, रियाल सिकान बालबच्चाहरूले शासन चलाइरहेछ कि अपराधीहरूले चलाइरहेछ कि या बर्बाद गर्न चाहन्छ कि यही भारत पाक यो जुन टसलमै नेपाललाई सिद्ध्याइदिन चाहन्छ कि एजेन्टहरू हो कि यिनीहरू सरकारमा बस्ने मानिसहरू? एकचोटि फेरि सोच्नुपर्ने बेला चाहिँ आएको छ। खुल्ला सिमाना छ, खुल्ला सिमानाको फाइदा उठाइदिइरहेछ। आजदेखि होइन यो मुद्दामा हामीले चाहिँ नि बहस गरे, केही गरेको छैन निकम्माहरू यो देशको सरकार। एउटा सरकारको के कुरा गर्ने, कुन सरकारको कुरा गर्ने? 6 महिना, 3 महिना, 9 महिना, 5 महिना यस्तो नि सरकार हुन्छ। यो त के भने एउटा कमिक कार्टुन बनाइरहेछ कि कसैले जस्तो लाग्ने कि हाम्रो देशको राजनीति हेर्दा यो गणतन्त्र आएदेखि यता।
जस्तो अघि एउटा प्रसङ्गमा तपाईँले निकाल्नु भने खुल्ला सिमानाको कारण भोलि हुन सक्ने क्षति
अहिले भइसक्यो त, भोलि हुन सक्ने होइन। यो त 10-20 वर्ष अगाडि नै चेतावनी दिएको कुरा हो अगाडि नै कि यो खुला सिमानामा घुसपैठ हुन्छ र घुसपैठ त भइसक्यो अहिले, अझै धेरै हुन्छ घुसपैठ। अझै भारत पाक चाहिँ तपाईँको टसल चर्किँदाखेरि धेरै मानिसहरू चाहिँ तपाईँको नेपालतिर पलायन हुन सक्ने सम्भावना धेरै देखिन्छ। अहिले नै थालिसके पहुँच हुने मानिसहरू चाहिँ त्यो एरियाका मानिसहरू चाहिँ सुटुक्कै नेपाल आउन थालिसके। भने कति मानिसलाई थेग्न सक्छ त हाम्रो यो सानो मुलुकले? ठुलो पपुलेसन भएका, ठुलो जनसङ्ख्या भएका देशहरूको दाँजोमा हामीले कति थेग्न सक्ने र? त्यस कारणले यो भारत पाकिस्तानको यो टसल सुरु हुने बित्तिकै त्यो बोर्डर चाहिँ सिल्ड गर्नु पर्थ्यो कि यो सरकारले, या त्यतातर्फ आफ्नो समकक्षीहरूसँग उसले वार्ता गर्नु पर्थ्यो कि बोर्डर खुल्लै राखिदिने, दुई देशमा युद्ध भइरहेछ, के जिस्किरहेको थियो, को हो यिनीहरू, को यहाँको सुरक्षा परिषद, को यहाँको सुरक्षाकर्मीहरू, को सरकार? ठुलो प्रश्न उनीहरूलाई उठेको छ। उठेको छैन? छैन भने मैले उठाएँ, जवाब देऊ ओ सरकार, को हो तिमी? चुपचाप बस्छ जहिले तिमीहरू। हुटिट्याउले बगरमा टाउको लुकाए जस्तो हालतमा बसेछ आज यिनीहरू। यति संवेदनशील विषयमा पनि मजाक चल्दैन क्या, ठट्टा चल्दैन। कि राजीनामा देऊ कि चाहिँ अब मारिन तयार बस भनेर यही किसिमको आवाज चाहिँ बजारमा मैले भेटिरहेको छु अहिले नेपाली नेताहरूलाई जनताको तर्फबाट। ठाउँ ठाउँबाट जनताहरूले ललकारिरहेछन्, चेतावनी दिइरहेछन्।
भनेको खुल्ला सिमानामा यो सुरक्षा चेक जाँच कडाइ गरेर भएन, बन्द गर्नु पर्यो,
सिल्ड गर्नुपर्छ यो। जबसम्म भारत पाकिस्तानको यो टसल साम्य हुँदैन तबसम्म त्यो बोर्डर हिजै अस्ति नै सिल्ड किन गरिनस्, त्यति पनि थाहा छैन तँहरूलाई।
भोलि ठुलो क्षति नेपालले।
भइसक्यो, भोलि होइन हिजै क्षति भइसक्यो। तपाईँ पनि डाटा रिसर्च गरेर आउनुहोस् सर, जिस्किन नआउनुहोस् हामीसँग, बुझ्नुभयो? त्यस कारणले अब यस्तो सरकार त मान्छेहरूले किनिदिन्छ नि त, किनेर आएर बस्ला मान्छेहरू। अब भारतमा त धनाढ्यहरूको कुनै कमी छैन तपाईँको छैन होइन। त्यस कारणले यहाँ अब तख्ता पलटको जरुरत छ। यही सँगसँगै यता पनि छिनोफानो हुन्छ कि भन्ने मलाई लाग्छ।
अब भारत पाकिस्तान युद्ध त्यतातिर छ, एकातिर फेरि अब राजावादीहरूले देशभित्रै पनि जेठ 15बाट फेरि संयुक्त आन्दोलन गर्ने भनिरहेका छन्।
यस्तो राजावादी गणतन्त्रवादीहरू दुइटै चाहिँदैन हामीलाई।
यो
राजावादी गर्नेहरू पनि गणतन्त्रवादीहरू पर्ने, दुवै देशका शत्रु हुन् भने जस्तो क्या। यी सब यो बेकार यो आन्तरिक विखण्डन, यो यिनीहरूलाई दुइटैलाई कारवाही गर्नुपर्छ भन्छ हामी त। आन्तरिक विखण्डन बढाउने यिनीहरू चाहिँ प्रचण्ड र ज्ञानेन्द्रको जुवारी, यो केपी ओली र राजा पूर्व राजा ज्ञानेन्द्रको जुवारी अलिक लामो भएन र केही पनि यसले केही पनि टुङ्गो ल्याउँदैन त, यसले राजनीति सेफ ल्यान्डिङ हुँदैन त, थाहा छैन भाइहरूलाई। बार बार भनेछ हामीले चेतावनी दिएछ। यो दुईटा फोर्सहरू चाहिँ के एक्ल्याउन खोजेको, भोलि चाहिँ नि के रिपब्लिकन्स र रोयलिस्ट दुईटा मात्रै पार्टी गर्न खोजेको हो कि अमेरिकामा जस्तो केही न केही षड्यन्त्र गनाउँछ यहाँ। त्यस कारणले यो दुवैको गणतन्त्रवादी र राजावादी दुईटैलाई कारवाही गर्ने रणनीति तयार गर्नुपर्ने देखिन्छ नेपाली जनताहरूले। यी दुईटै मुठीभर तत्त्वहरू हुन्, यिनीहरूको त्यति धेरै दबदबा चल्दैन यो देशमा दुईटैको।
मेरो तटस्थ बाणी हो, कसले के भन्छ सोध्छ, मलाई त्यसको टाउको दुखाइ छैन।
भनेको व्यवस्था चाहिँ फेरि कुन त तपाईँले अलिकति बुझ्ने हिसाबले?
व्यवस्थाको मैले कुरै गरेको छैन, मौजुदा व्यवस्थामै टेकेर बोलौँ नि त ल, तर यो खालको त भएन नि त। अनि के दृष्टान्त तयार गर्न खोज्या हो अथवा के मानक तयार गर्न खोज्या हो नेपाली राजनीतिमा यो निम्छरोपन के हो र कहिलेसम्म? बस यसमा यति नै।
जस्तो चैत 15 भन्दा अगाडि हामीले तपाईँसँग एउटा अन्तर्वार्ता गरेका थियौँ, जुन किसिमको तपाईँले एनालाइसिस गर्नुभएको थियो कि यो खासै काहीँ पनि जाँदैन,
यही भनेको थिएँ मैले भर्खर तपाईँलाई भने, मैले भनेको थिएँ खासै कहीँ जाँदैन होइन, यो मुठभेडतिर गयो भने बर्बाद हुन्छ भनेको थिएँ मैले तपाईँलाई। मुठभेडतिर गयो, यो रिहर्सल जनताको हितमा मुलुकको हितमा थिएन, छैन पनि, त्यसमा त्यति नै।
अब के हुन सक्छ नेपालको राजनीति?
तख्ता पलट हुनुपर्छ, हुन्छ, त्यही हो। महेन्द्र पथ हुनुपर्छ यो देशमा, माटो सुहाउँदो राजनीति हुनुपर्छ, अपराधीलाई जेल हाल्नुपर्छ, त्यही हो।
त्यहाँभन्दा अर्को विकल्प छैन।
अरू के छ त ल भन्नुहोस् त, छ भने भन्नुहोस्, म त्यसमै काम गर्छु।
यो अहिलेको राजनीतिक दलहरूबाट चाहिँ कुनै त्यो खालको आशा अपेक्षा
तपाईँ चाहिँ बाहिर बजारमा बुझ्नुहोस्, मलाई सोध्नै पर्दैन, पुरानो क्वेसन भयो क्या यो त मेरो लागि। मेरो लागि चाहिँ जो कुनै दलमा आबद्ध छैन र संसदीय व्यवस्थाको खिलाफमा पहिलेदेखि नै आवाज उठाइराख्ने मान्छे हुँ। प्रचण्डजी भ्रष्ट हुनुभयो, फासिस्ट हुनुभयो, त्यही मुद्दा लिएर उहाँले चाहिँ उहाँ त्यहाँ पुग्नुभयो। कुन मुद्दा लिएर? कि संसदीय व्यवस्था त युङका त्यो छ त, त्यही फेल खाए क्या उनीहरू। नेपालका माओवादी अनि कम्युनिस्टहरू कहाँ फेल खाए? कम्युनिस्ट संसदमा जाँदैन, कम्युनिस्ट ब्यालेटबाट यानि चुनावबाट निर्वाचन प्रणालीबाट सत्तामा जाने कुरामा विश्वास गर्दैन कम्युनिस्टले। अनि यो कुन कम्युनिस्टहरू हो कि यिनीहरू ब्यालेटबाट चाहिँ सत्ता चुमिरहेछ बार बार। So this people are not even communist, communist पनि होइन क्या यिनीहरू त, कमाउनिस्ट भन्छ यिनीहरूलाई जनताले। त्यही नै ठिक छ, त्यही कम्युनिस्ट शब्द ठिक छ। कम्युनिस्टहरूको अहिले पढ्दाखेरि यदि ल आज पढौँ न ल कम्युनिस्ट चाहिँ कस्तो हुन्छ भनेर पढौँ त अभाइलेबल डकुमेन्ट छ बजारमा, तर हाम्रो देशको नेताहरूले कुनै आदर्श कुनै मानक स्थापित गर्न सक्नु भएन, बार बार असफल हुनुभयो। अब यसको नतिजा के होला त? त्यो उहाँहरूलाई सोध्नुहोस् तपाईँले। भाग्ने ठाउँ छ कि छैन, लुक्ने ठाउँ छ कि छैन, झुन्डिने डोरी तयार छ कि छैन, आफै सोध्नुहोस् तपाईँ, जानुहोस्।
त्यो स्थिति आउन सक्छ,
आइसक्यो, कसले बचाउँछ त अब? जब भारत र पाकिस्तानको तपाईँको क्षेप्यास्त्र प्रहार सुरु भयो भनेपछि यो त धेरै वर्ष अगाडि दिएको वार्निङ हो नि, होइन? अमेरिकाको सुरक्षा परिषदले, अमेरिकाको तपाईँको विदेश मन्त्रालयले नेपालमा आतङ्ककारीहरूको घुसपेट छ, लुकेर बस्छन् यहाँनिर विभिन्न आतङ्ककारीहरू भनेर चाहिँ नि रिपोर्ट निकाल्दा नेपालका गृहमन्त्रीहरूले त्यो रिपोर्टको खण्डन गर्छ, यहाँ छैन भन्छ। अनि खुल्ला सिमाना चाहिँ जस्ताको तस्तै छ। अनि सिनारियो हेर्दाखेरि त यहाँनिर घुसपेट छ। अब यहाँको चाहिँ नि के भने त टपरे सरकारहरूले चाहिँ के भन्छ अरे, आँखामा छारो हालिरहेछ। त्यसकारण पहिले नै अब पाकिस्तानीहरूले चाहिँ नि नेपालमा ठाउँ ठाउँमा चाहिँ अड्डा बनाएको रहेछ र त्यहाँबाट प्रहार गरे भने त भारतले यता हान्छ क्षेप्यास्त्र। त्यस कारणले हामी सुरक्षित छैनौँ। र उतै पनि यो विषय तपाईँहरू धेरै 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 कुरामा असर गरिरहेछ, गर्छ। त्यस कारणले सबभन्दा पहिलो काम भनेको खुल्ला सिमानालाई बन्द गर्नुपर्छ र नेपालभित्र चाहिँ सिल्ड गरेपछि नेपालभित्र हरेक मानिसलाई स्क्यान गरिहाल्नु, 24 घन्टाभित्र गर्नुपर्ने काम। तर यो सरकारलाई त्यति काम गर्न 240 वर्ष लाग्छ यदि दियो भने, समय भइदिए, सुविधा भए त्यसरी गर्छ यिनीहरूले। त्यस कारण यो हुँदैन। देश बचाउने हो भने तत्कालीन यो देशमा कु हुनुपर्छ, स्याक हुनुपर्छ, यहाँ दलगत व्यवस्थामाथि कु हुनुपर्छ 17 सालमा जस्तो, त्यसपछि मात्रै बच्छ, नभए बस्दैन। कोही होला पावर, काहीँ केही अदृश्य शक्ति छ, केही तयारी भइरहेछ, अब त्यो पावर सतहमा आउँछ, ल्याइन्छ त्यो शक्तिलाई सतहमा, नभए देश बच्दैन।
त्यो चाहिँ को हुन सक्छ त?
त्यो सब गलत प्रश्न नसोध्नुहोस्। अब धन्यवाद, बन्द गरौँ आजलाई, यति नै गरौँ। जय होस्।